पाटन उच्च अदालतले फुकुवा गरिदिएको छ। न्यु रोडको फुटपाथदेखि लिएर दरबार मार्ग लगायतका फुटपाथहरू र बालेन त अघि बढिसक्यो। न्यु रोड हेर्नुहोस्, हर्दा रात रात अब सफाचटको अवस्थामा पार्किङ सहितको खुला।
का लागि हामी बालेनलाई सलामै गर्छौँ। त्यसै काठमाडौँ महानगरको मलमपट्टि गर्ने काम चाहिँ बालेनले नै गर्नुपर्छ, बालेनको सचिवालयले गर्नुपर्छ। अब सडक विभाग त दण्डित हुनुपर्छ। हेर्नुहोस्, ले पनि साथ दियो कि सङ्घीय सरकारले बालेनलाई कोअपरेट गर्ने चाहिँ देखिएको छैन।
खनालज्यू, स्वागत छ रयता टिभीमा।
नमस्कार, धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। अहिले जुन काठमाडौँ महानगरपालिका मेयर बालेन शाहसँगको जुन अदालतको टकराव परिरहेको छ, जुनसुकै एक्सनमा पनि टुकुचादेखि लिएर विभिन्न प्रकरणमा अन्तिममा स्टे अर्डरमा रहन्थ्यो, तर अहिले पाटन उच्च अदालतले फुकुवा गरिदिएको छ। न्यु रोडको फुटपाथदेखि लिएर दरबार मार्ग लगायतका फुटपाथहरू र घर टहराहरूलाई भत्काउने गर्दा सुकुम्बासी बस्तीलाई पनि धक्का पुग्ने हिसाबमा यो फुकुवाले बालेन डोजर लिएर अहिले न्यु रोडमा सारा फुटपाथलाई व्यवस्थित तरिकाले अगाडि उनको मापदण्ड अनुसार गर्दैछन् र सडक विभागले लेखेको सबी लेखेको पोल उनले हटाउनु पर्ने स्थिति आएको गर्दा सबी के बसिया छ। यो हिसाबले बालेन शाहले अब के के गर्न खोज्दैछन् र ऊ अब सफलताको चरम शिखरमा पुग्ने स्थिति देखेका हुन्, काम गर्न पाउने भयो बालेनले अब मजाले, भनिदिनुहोस् त।
हेर्नुहोस्, यो स्वाभाविक हो, यो निर्णय स्वाभाविक थियो। हामीले भनेकै थियौँ कि यो विश्वका सबै यो मेट्रोपोलिटन सिटी भनेको एउटा यस्तो हुन्छ कि उसको खानेपानीदेखि विद्युत लगायत सबैमा उसको नियन्त्रण हुन्छ क्या। यहाँ त्यो नियन्त्रण भएन भनेर भनेको थियौँ र हामीले सडक विभागले अब सडक विभाग त दण्डित हुनुपर्छ। हेर्नुहोस्, किन अदालतले के भनिसक्यो भने अब त्यो फुटपाथ सार्ने काम चाहिँ महानगरको अधिकार क्षेत्रभित्र पर्छ भनेर भनेको छ नि। र अझ के भनेर भनेको छ भने त्यहाँ महानगरलाई पत्राचार पनि गरेको छ सडक विभागले। हेर्नुहोस्, हामीले के भनेका थियौँ भने कर्मचारीलाई मन्त्रीको इसारा आयो होला, पार्टीको इसारा आयो होला, तर कर्मचारी आफ्नो ठाउँमा स्थितिमा बस्नुपर्छ भनेर हामीले भनेका थियौँ नि। कर्मचारीले के चिठी लेखेको थियो भने तपाईँहरूले त्यहाँ फेरि सडक बनाउनु भएन भने तपाईँलाई कारबाही हुन्छ कानुनअनुसार भनेर निर्देशन दिएर महानगरलाई पत्राचार गरेपछि महानगर मुद्दामा गएको स्थिति थियो। र हामीले त्यस बेलामा के भनेका थियौँ भने त्यो फुटपाथ सार्ने काम चाहिँ महानगरको अधिकार क्षेत्रभित्र पर्छ, महानगरले यदि फुटपाथ सार्न सक्दैन, पार्किङ चलाउन पाउँदैन भनेर भनेपछि त महानगर के को महानगर त, के अधिकारको लागि चाहिँ स्थानीय सरकार भनियो भनेर हामीले प्रश्न गरेका थियौँ। तर अहिले अदालतले के गर्यो भन्दाखेरि महानगरलाई चाहिँ मुद्दा जिताइदिएको छ। अब हामी महानगरलाई विनम्रतापूर्वक के आग्रह गर्छौँ भने नि, महानगरको काम जुन विकासको काम छ नि त्यसलाई अवरुद्ध गर्ने जुन प्रयास गर्यो, जुन धृष्टता गर्यो नि जुन कर्मचारीले, त्यो कर्मचारीलाई महानगरले अब कारवाही गर्नुपर्छ।
होइन, बालेन त अघि बढिसक्यो। न्यु रोड हेर्नुहोस्, हर्दा रात रात अब सफाचटको अवस्थामा पार्किङ सहितको खुला व्यवस्थित होला जस्तो देखियो नि त। बालेन सफल भयो, जनताले सबैले मन पराएका छन्, तर बिचमा वडा अध्यक्षदेखि लिएर विभिन्न किसिमका ग्याङ फाइट पनि हुन खोजेकै थियो योभन्दा अगाडि। अब के हुन्छ त यो अवस्थाले? अब चुप भए अब अरू
होइन, अब अहिले बालेनलाई त के छ भने बालेनलाई अहिले अदालतले पनि साथ दियो कि अदालतले पनि
अदालतले अहिले कुरो बुझ्यो किन यति लामो समय अदालतले गर्न सकेन?
होइन यथार्थ टेको हेर्नुहोस्। अब यो त नेपालको अदालती प्रक्रिया हो, हेर्नुहोस्, यसमा टाइम लाग्छ, टाइम लाग्यो होइन। यसले गर्दाखेरि के छ भन्दाखेरि यो समृद्धि र विकासको अभियानमा त केही धक्का त लाग्यो। हेर्नुहोस्, बालेनको निर्णयमाथि पनि धक्का लाग्यो र बालेनका कार्यपालिकाकै सदस्यहरू पनि, वडाध्यक्षहरू पनि उनको विरुद्धमा लागे। तर समग्रमा के देखायो भन्दाखेरि यो महानगरको बाटाहरू जुन छ यसमाथि चाहिँ महानगरकै अधिकार रहन्छ है भन्ने कुरालाई चाहिँ यो निर्णयले स्थापित गरेको छ। अब यसको पूर्ण पाठ आउनु बाँकी छ। हामी पूर्ण पाठ आइसकेपछि महानगरको अधिकारका बारेमा अदालतले के बोल्यो फेरि त्यसमा बहस चलाउँला, फेरि त्यसमा बहस गरौँला। तर अहिले के छ भन्दाखेरि महानगरले अब हेर्नुहोस् है, महानगरलाई कारवाही गर्छु भन्ने कर्मचारीका बारेमा चाहिँ महानगरले फेरि पनि प्रश्न उठाउनुपर्छ। किन भन्दा अहिले यो स्थानीय सरकार भन्ने जुन महानगरलाई स्थापित गर्न खोजिएको छ र अदालतले पनि जुन महानगरको निर्णयलाई साथ दियो नि, यसमा चाहिँ अदालतका ती मुद्दा छिन्ने न्यायाधीशहरूलाई पनि हामीले साँच्चै अहिले अदालत चाहिँ स्थानीय सरकारको पक्षमा देखियो, यथार्थपरक उसले चाहिँ नि फैसला गर्यो भनेर तिनीहरूलाई हामीले धन्यवाद दिनुपर्छ।
यहाँ त बालेन स्वतन्त्र मेयर र उसको विपक्षमा लड्दै आएका सम्पूर्ण वडा अध्यक्षदेखि लिएर अब पार्टीकै सम्पूर्ण पार्टीसँग सङ्घर्ष गर्नु परेको थियो बालेनले। यो हिसाबमा त अदालत पूर्ण रूपमा बालेनको सपोर्टमा आइसकेपछि अब यत्रो सिङ्गो पार्टी लगायतका वडा अध्यक्षहरू अब मिलेर अब मात खाए त उनीहरूले के, उनीहरूको त विश्वासघात भयो एक हिसाबमा हेर्ने भने। जनताले कसरी हेर्छन् त्यो हेरौँला पछि होइन, तर अदालतले पूर्णतः साथ दियो बालेनलाई। अब दरबार मार्गमा पनि फुटपाथको काम आजबाट सुरु भइसकेको छ। न्यु रोडको कुरा त करिब करिब अब लगातार रूपमा सकेरै छोड्ने स्थिति देखिसक्यो। घर टहरा सुकुम्बासीको प्रकरण कुरा छुट्टै छ, त्यसलाई पनि अदालतले फुकुवा गरिदिइसक्यो। भनेपछि अब स्मार्ट सिटी काठमाडौँमा हुने स्थितिमा गयो अब, होइन त्यसो भए?
होइन, बालेनलाई अझै पनि कठिनाइ छ, अदालत त साथ दियो, तर अहिले के छ भने बालेनले गिरिबन्धुमा चाहिँ ठुलो भ्रष्टाचार भएको छ, 10,000 करोडको भ्रष्टाचार भएको छ भनेर स्ट्याटस लेखेका थिए नि। अहिले तिनै व्यक्ति चाहिँ देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण बालेनलाई त्यति सहज छैन। अहिले सङ्घीय सरकारले बालेनलाई कोअपरेट गर्ने चाहिँ देखिएको छैन। तथापि के छ भने जनताले चाहिँ अहिले बालेनलाई साथ दिएका छन्। काठमाडौँ महानगरका जनताले मात्रै होइन, देशकै जनता चाहिँ अहिले बालेनको साथमा छन्। र यो अवसरको सदुपयोग गर्नलाई मैले फेरि पनि भन्नुपर्छ, बालेनको जुन सचिवालय छ नि, त्यो सचिवालय चाहिँ डाइनामिक हुनुपर्छ के। ठिक छ, बालेनले भेट्न पाउँदैनन्, तर बालेन त जनप्रतिनिधि हुन् नि त। भन्दाखेरि जनतासँगको एक्सर्साइज र उनीप्रति शुभेच्छा राखेर उनलाई साथ दिने एउटा टिम छ, जुन विद्युतजीको टिम छ, त्यो टिमसँग त एउटा इन्ट्रेक्सनमा, जनतासँग एउटा इन्ट्रेक्सनमा त बालेनको सचिवालय त जानु पर्यो नि। बालेनको सचिवालय अहिले कस्तो छ भने त्यो शाही सेनाको जङ्गी अड्डाको सचिवालय जस्तो त्यो सचिवालय छ। हेर्नुहोस्, अहिले जनताले कुनै समस्या परेर, काम परेर बालेनका गयो भने कुन बेला भेट पाउँछ भन्ने कुरा चाहिँ अहिले भन्न नसकिने स्थिति छ। त्यस कारण त्यो स्थितिलाई चाहिँ खोल्न पर्यो, त्यो घेराबन्दीलाई चाहिँ बालेनले तोड्नु पर्यो।
होइन, उनले गर्ने काम गरेकै छन्।
बालेनले के बिर्सनुहुन्न भने उनी जनप्रतिनिधि हुन् र उनलाई अत्याधिक जनताले भोट दिएर काठमाडौँको मेयरमा उनी निर्वाचित भएका हुन्। हामीले शुभकामना दिइराखेका छौँ काम गर्न सक्ने मान्छेलाई, तर जनप्रतिनिधि त जनतासँग नजिक हुनु पर्यो नि। भन्दा जनतासँग जनप्रतिनिधिलाई नजिक ल्याउनको लागि त उनको सचिवालयले, उनका सल्लाहकारहरूले त्यो काम गर्नु पर्यो। त्यो काम चाहिँ उहाँहरूले डाइनामिक तौरमा गर्न सकिराख्नु भएको छैन। तपाईँको यो लोकप्रिय मिडिया मार्फत यो खबर बालेनलाई जाओस् भनेर मैले यो निर्धक्क रूपमा, निर्मम रूपमा यो प्रहार गरे हो।
होइन, उनको कोर टिममा मान्छेहरू हुनुहुन्छ, विभिन्न क्षेत्रका कलाकारदेखि लिएर पूर्व मन्त्रीहरूदेखि लिएर विभिन्न विज्ञहरू पनि भन्ने कुरा आइरहेको हुन्छ।
र
तर सल्लाह त होला नि, मेयर बालेनले नबुझेको होला र उनी एउटा इन्जिनियर मान्छे
होइन, उनले बुझेका छन्, तर जनतासँग डाइरेक्ट इन्ट्रेक्सन त हुनु पर्यो नि। जनताको कुनै समस्या, दैनन्दिनमा कुनै समस्या पर्यो अरे, कर तिर्न गयो अरे, कसैले घुस माग्यो अरे, त्यो कुरा बालेनका पुग्नुपर्छ कि पर्दैन भन्दा त्यो कुरा चाहिँ अहिले जनताले चाहँदा सोझै बालेनलाई भेट्ने स्थिति चाहिँ त्यहाँ छैन भन्ने चाहिँ त्यो बालेनको सचिवालयबाट हामीले खबर प्राप्त गरिराखेका छौँ।
होइन। मेन कुरा काम हुनु पऱ्यो, मान्छेसँग भेट्ने मान्छेसँग काम हुनु पऱ्यो। बालेनले काम गर्ने कुरामा कुनै
होइन, काम गर्न त यस्तो छ नि, तपाईँको यो जनप्रतिनिधि भनेको त जनताको समस्यामा डाइरेक्ट इन्भल्भ हुनुपर्छ के। ठिक छ, यो नीतिगत निर्णय गर्नका लागि बालेनले जुन गरिराख्नु भएको छ त्यसका लागि हामी बालेनलाई सलामै गर्छौँ, त्यसका लागि हामी बालेनको पक्षमा हामीले बारम्बार आवाज पनि उठाइराखेका छौँ। हाम्रो काम नपर्ला अरे, तर जो पीडित जनता छ नि, जसको दिनादिनको काम अड्केको छ, वडामा अड्केको छ, महानगरमा अड्केको छ, महानगरमा मुद्दा परेको छ, अदालतमा मुद्दा परेको छ भन्दा तिनका समस्यामा चाहिँ नि मलमपट्टि गर्ने काम चाहिँ अझै पनि काठमाडौँ महानगरको मलमपट्टि गर्ने काम चाहिँ बालेनले नै गर्नुपर्छ, बालेनको सचिवालयले गर्नुपर्छ। त्यसतर्फ चाहिँ उनीहरू डाइनामिक रूपमा अलि फराकिलो भएर, छाती ठुलो गरेर, लोकतन्त्रमा चाहिँ के हो भने जनतासँग टाढा जाने जनप्रतिनिधि चाहिँ सधैँ लोकप्रिय रहन सक्दैन कि, त्यो डर हुन्छ हेर्नुहोस्। त्यसकारण हामी चाहिँ के छ भन्दाखेरि त्यो बालेनको सचिवालयले चाहिँ जनतासँग नजिक जाऊ भनेर हामीले आग्रह
तर आज न्यु रोडमा यो अदालतले दिएको फैसलाले त्यहाँ कुनै किसिमको अवरोध भएन। बिहानैदेखि बालेनले मजाले काम गरेका छन्, सडक विभाग पनि त्यहाँ उपस्थित छैन। न त योभन्दा अगाडि त झन्डै त्यहाँ चाहिँ नरसंहार भएकै थियो, विभिन्न ग्याङ फाइट भएको थियो, वडा अध्यक्षहरूको आरोप अवरोध थियो, महानगरका प्रहरी र सरकारका प्रहरीहरूबिच झडप हुने स्थिति आएर एक किसिमको ठुलो थियो। बालेनले त्यहाँ एट्याकमा गएनन्, एकतर्फी मात्रै भएकोले गर्दा त्यहाँ जोगियो। आज त एउटा कोही अध्यक्षदेखि लिएर सारा कुनै सडकवाला अथवा सडक विभागको मान्छे कोही जान सकेन, सडक विभाग पनि जान सकेन। त्यत्रो विज्ञप्ति निकालिरहेको थियो सडक विभागले, खै त यसमा त पछाडि यो सडक विभाग होइन अब।
होइन, त्यो त महानगरले त संयमता देखायो के, त्यो बेलामा महानगरले संयमता नदेखाएको भए त्यहाँ दोहोरो भिडन्त हुन्थ्यो हेर्नुहोस्। तर हामीले भनेका थियौँ त्यो बेलामा सडक विभागले गलत गर्यो भनेर त हामीले बोलेका छौँ। त्यो बेलाको भिडियो क्लिपहरू हजुरहरूले हेरे हुन्छ, त्यो हाले हुन्छ के। हामीले प्रश्न रूपमा के भनेका थियौँ भने महानगरको भित्रको फुटपाथ चौडा पार्ने कामको जिम्मा चाहिँ महानगरकै हो, सडक विभागले रोक्न सक्दैन, विश्वमा कहीँ पनि रोक्ने चलन छैन भनेर हामीले बोलेका थियौँ। र त्यसै कुरालाई आधार बनाएर अहिले अदालतले फैसला के गर्यो भन्दा महानगरभित्र महानगरलाई काम गर्न दिनुपर्छ। यो त महानगर भनेको त स्थानीय सरकार हो, जस्तो देशको सरकार।
अहिले केपी ओली प्रधानमन्त्री भएको सरकार हो भने त्यस्तै काठमाडौँ महानगरको जुन यो 31वटा वडा छन्, यो 31वटा 32वटा छन्, यहाँ 32वटा वडाको प्रधानमन्त्री त महानगरका मेयर बालेन हुन् नि, होइन?
एकदम।
तर के छ भने यहाँ अहिले कर्मचारी र बालेनका बिचमा, वडाध्यक्ष र बालेनका बिचमा र आम नागरिक र बालेनका बिचमा जुन किसिमको सौहार्दको विकास हुनुपर्ने हो नि, त्यो विकास चाहिँ हुन सकिराखेको छैन। त्यो विकासको पाटोलाई, त्यो सौहार्द के वातावरण, सहज वातावरणमा बालेनको सचिवालयलाई जनताले भेट्ने, वडाध्यक्षले भेट्ने, त्यहाँका कर्मचारीले भेट्ने किसिमको चाहिँ बनाउनुपर्छ। अब नीति निर्माणका सवालमा बालेनले जुन पारदर्शी किसिमले अहिले एउटा चाहिँ स्थापित गर्नुभएको छ नि नीतिगत निर्णयहरू गर्ने काम, त्यो चाहिँ राम्रो ढङ्गको छ। तर के छ भने जनतासँग चाहिँ बालेन नजिक हुनैपर्छ, बालेनको सचिवालय नजिक हुनैपर्छ। हामी त्यो कुरा चाहिँ हामीले विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ। हामी पनि यही वडाका के अरे यही महानगरका वडावासी हौँ र हामीले बालेनलाई के भनिराखेका छौँ भने हाम्रो संलग्नता बिना, हाम्रो सहयोग बिना, काठमाडौँ महानगरपालिकाका जनताको सहयोग बिना चाहिँ काठमाडौँ महानगरपालिकाको विकास र समृद्धि समुन्नत र उन्नत हुन सक्दैन। के हामी पनि महानगर उन्नत बनोस् भनेर चाहन्छौँ। हामी पनि विश्वको सबैभन्दा प्राचीन र सुन्दर सहरका रूपमा बालेनको पालामा, बालेन सिटीका रूपमा यो काठमाडौँ महानगर स्थापित होस्, समृद्धि र विकासका कामहरू अगाडि बढुन् र जुन आज यो न्यु रोडमा जुन काम अगाडि बढिराखेको छ त्यो चाहिँ सहजतापूर्वक अगाडि बढोस्। अब कुनै किसिमका बाधा व्यवधान चाहिँ बालेनलाई बाधा व्यवधान दिने काम चाहिँ नै सङ्घीय सरकारले नगरोस् भनेर तपाईँको यो लोकप्रिय मिडिया मार्फत हामी आग्रह गर्दैछौँ।
अब यहाँ घर टहरका कुरा पनि त्यहाँ फुकुवा गरिदिएपछि बालेनलाई सजिलो अथवा सुकुम्बासी बस्ती जुन थापा थलेदेखि लिएर विभिन्न ठाउँमा छन्, त्यहाँ पहिला एट्याक भएको थियो, त्यहाँ हानाहान भएको थियो र बालेनले गर्न सकेका थिएन, उसले फिर्केर जाने परिस्थिति आयो। तर अब अदालतले फुकुवा गरिदिएपछि त्यहाँ आनन्दले बालेनले डोजर चलाउन पाउने स्थिति आयो। अब के सुकुम्बासी भनिएका बस्तीहरू र ती व्यक्तिहरू, ती जनता, ती परिवारले आफ्नो बाटो रोजे हुने स्थिति आयो? उनका लागि बनाइएको छ अरे अपार्टमेन्ट भन्ने कुरा पनि छ, त्यो स्थिति आएको हो कि होइन भनिदिनुहोस् त।
होइन, त्यसमा सार्न पर्नेलाई सार्न पनि पर्यो र यो जुन छ यो सुकुम्बासी बस्तीको समस्या भनेको चाहिँ सङ्घीय सरकारले निर्माण गरेको समस्या हो। त्यो सङ्घीय सरकारले जन्म दिएको समस्या हो के। हेर्नुहोस्, किन भन्दा उनीहरू त्यहाँ जन्मे, भोटर लिस्टमा नाम आयो भन्दा त्यस कारण चाहिँ के छ भन्दाखेरि त्यो क्षतिपूर्ति दिने काममा चाहिँ अब बजेट चाहिन्छ। हेर्नुहोस्, त्यो बजेट महानगरसँग हुन्छ हुँदैन, महानगरले व्यवस्थापन गर्न सक्छ सक्दैन, त्यसमा चाहिँ सहकार्य सङ्घीय सरकारले पनि गर्नुपर्छ। किन त्यो समस्या जन्माउने चाहिँ सङ्घीय सरकार हो के। सङ्घीय सरकारले सुरुमै त्यहाँ सुकुम्बासीलाई बस्न नदिएको भए त्यहाँ बस्ती कहाँबाट बस्थ्यो त? यहाँ त सुकुम्बासीका नाममा पनि राजनीति भयो के, होइन? र दलहरूले पनि त्यहाँ राजनीति गरे। हेर्नुहोस्, त्यहाँ एमाले पनि पुगेको छ, त्यहाँ काङ्ग्रेस पनि पुगेको छ र हामीले सुनेका छौँ चुनावको बेलामा बालेन पनि त्यहाँ पुगेका छन्। तर त्यो समस्या के हो भने साझा समस्या हो। त्यस कारण त्यसमा चाहिँ के छ भने क्षतिपूर्ति नपाएकाहरूलाई क्षतिपूर्ति देऊ भन्ने पनि पेटबोलीमा अदालतले बोलेको छ भन्ने हामीले सुनेका छौँ। त्यस कारण के छ भने त्यसको पूर्ण पाठ नआएसम्म सुकुम्बासी सार्ने काममा चाहिँ अहिले महानगर हतारो गरेर अगाडि बढ्ला जस्तो चाहिँ लाग्दैन हामीलाई। किन अब महानगरले नबुझिकन कुनै पनि काममा हात हाल्दैन। महानगरले चाहिँ अब धैर्यतापूर्वक आफ्नो काममा अगाडि बढ्नुपर्छ।
होइन, सुकुम्बासीमा अस्ति बस्ती पानी पर्ने कुरा, पानीले डुबाउने कुरा, जोखिम पनि छ नि त त्यहाँ।
र
त्यो जोखिम हटाउनको लागि त त्यो ठाउँ त हटाउनु पर्ने स्थिति आएन।
होइन त, त्यो त हामीले भनिसक्यौँ त, त्यो सङ्घीय सरकारको समस्या हो। काठमाडौँ महानगरको त के छ भने व्यवस्थित गर्नका लागि काठमाडौँ महानगरले सार्ने हो, तर त्यो कामका लागि काठमाडौँ महानगरलाई हराभरा र सुन्दर महानगर बनाउन र यसका विकास योजनाहरूलाई लागू गर्न दिनका लागि सङ्घीय सरकारले स्थानीय सरकारलाई सहयोग गर्नुपर्छ भनेर हामीले बोल्यौँ नि। त्यस कारण सङ्घीय सरकारले अब त्यो उदारता देखाउनुपर्छ। यदि सङ्घीय सरकारले यदि चाहिँ नि काठमाडौँ महानगरलाई सहयोग गर्न सकेन भने देशभरिकै नगर महानगर स्थानीय सरकारहरू चाहिँ सङ्घीय सरकारको विरुद्धमा लाग्न सक्छन्। नेपालका यी चाहिँ नि महानगर नगरका वासीहरू जनताहरू यो सङ्घीय सरकारको विरुद्धमा पनि लाग्न सक्छन्। त्यसमा चाहिँ अहिले के छ भने सङ्घीय सरकार एउटा जटिल स्थितिमा छ। अहिले अर्थतन्त्र हेर्नुहोस् है, अर्थतन्त्र बेढङ्गको भइसकेको छ। अर्थतन्त्र यहाँ चाहिँ के भने डामाडोलको स्थितिमा छ। त्यस कारण गर्नुपर्ने र देशको समृद्धि र विकासलाई एउटा मार्ग निर्देश गर्नुपर्ने बाटोमा चाहिँ सङ्घीय सरकारलाई चुनौती पनि छ। र सङ्घीय सरकारको अर्को योजना भनेको अब 6 गते प्रधानमन्त्रीले विश्वासको मत पनि लिँदै हुनुहुन्छ र विश्वासको मत नलिएसम्म सरकारले खुट्टा टेकेको स्थितिमा रहँदैन। र 6 गते नै सर्वोच्चमा एउटा पिसी पनि छ, जसले के हो 76-3 र 76-2 को विवाद पनि त्यहाँ छ, त्यसमा पनि एउटा नयाँ अभ्यास होला।
र त्यसमा केही समय अदालतले लिएला, तर अहिले हामीले के भनिराखेका छौँ भने त्यो विश्वासको मत लिनका लागि जे पहल कदमी गर्नुपर्ने हो त्यो गरोस्, देश अस्थिरतातर्फ नजाओस्, देशको समृद्धि र विकास र जुन यो संविधान संशोधनको कुरा अहिले एमाले र काङ्ग्रेसले उठाएको छ नि, धेरै मान्छेहरूले विश्वास गरेका छैनन्। धेरै मान्छेहरूले के भनिराखेका छन् भने एमाले काङ्ग्रेसको फाइल खुल्न लाएर त्यो फाइल छोप्नका लागि एमाले काङ्ग्रेस चाहिँ मिलेको हो भनेर भनिराखेका छन्। र स्वयं प्रधानमन्त्रीहरू चाहिँ प्रधानमन्त्रीको रोस्टरमा बसेर निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले के भन्नुभयो भने यो सरकार बिचौलियाले चलाइराखेको छ, यो सरकार माफियाहरूको सरकार हो भनेर बोले नि त। त्यसमा केही अर्थ छ कि छैन? प्रचण्डले गलत बोलेका हुन् कि साँच्चै यो सरकार माफियाहरूको सहकार्यमा चलिराखेको छ? त्यो प्रश्नको उत्तर त अब केपी ओलीले दिनु होला, यो सरकारले देला। त्यसकारण हामी चाहिँ के छ भने यस्ता गलत कुराहरू यदि त्यो माफियाले चलाएको सरकार होइन भने यस्ता गलत बोल्ने निवर्तमान प्रधानमन्त्रीलाई कारवाही गर्न सक्छन् कि सक्दैनन् यो सरकारले, होइन? र सहकारी काण्डमा हेर्नुहोस्, रविको संलग्नता छ भनेर सरकारमै भएकाहरूले बोले हो, रमेश लेखकजीले रोस्टरमा उभिएर भने हो नि त, हो उहाँ गृहमन्त्री हुनुहुन्छ।
उहाँ गृहमन्त्री हुनुहुन्छ अहिले।
त्यसकारण हामी रमेश लेखकलाई के भन्छौँ भने तपाईँ पनि स्टन्ट नगर्नुहोस्। अब सहकारी काण्डमा रविजीको संलग्नता हो भने रविलाई पक्राउ गर्नुहोस्, छानबिन गर्नुहोस्, अहिले प्रहरी तपाईँको आदेश गर्नुहोस्। होइन भने यहाँ जसले पनि आफू मन्त्री हुँदा एक थरी बोल्ने, आफू प्रतिपक्षमा जाँदा एक थरी बोल्ने गर्दाखेरि अहिले देश चाहिँ के छ भने देशका नागरिकहरू अन्यलमा परेका छन्, भ्रममा परेका छन्। त्यसकारण भ्रमको राजनीति गरेर, झुटको खेती गरेर अब राजनीति चल्नेवाला छैन। अब राजनीति के छ भने कोर्स करेक्सनको पाटोमा लाग्यो र देशप्रति जिम्मेवार भइयो, जनताप्रति जिम्मेवार भइयो भने मात्रै अब यो व्यवस्था चल्नेवाला छ। होइन भने यो व्यवस्था थुप्रै ज्योतिषीहरूले, जान्नेहरूले पनि के भनिराखेका छन् भने अब यो व्यवस्थाको आयु लामो छैन है, यो केपी ओली सरकार लामो चल्दैन है भनेर भनिराखेका छन् भने राजनीतिक वृत्तमा चाहिँ एमाले काङ्ग्रेससम्म मिलेसम्म यो सरकार कहाँबाट ढल्छ र भन्नुभएको छ। धेरै साथीहरूले के भन्थे भने यो नेकपा भन्ने पार्टी फुट्दै फुट्दैन भनेर भन्नुहुन्थ्यो, त्यो पार्टी पनि फुट्यो। काङ्ग्रेस फुट्दै फुट्दैन भन्नुहुन्थ्यो, त्यो पार्टी पनि फुट्यो। र अहिले हामीले के छ भने राजनीतिक विश्लेषकहरूको चाहिँ नि वृत्तमा छलफल के भइराखेको हामीले के सुनेका छौँ भने अब उस्तै पऱ्यो भने एमाले काङ्ग्रेसभित्र पनि विग्रह आउन सक्छ, रविको पार्टी त करिब करिब फुटेको स्थितिमा छ भनेर अहिले धेरै साथीहरूले बोलिराख्नु भएको छ। त्यो हामीले बाहिरदेखि पनि राखेका छौँ। किन भन्दा रविको पार्टीभित्र पनि अहिले हेर्नुहोस् है, रवि र स्वर्णिमलाई डाक्टर मुकुल ढकाल जो महामन्त्री हुनुहुन्थ्यो उहाँले एउटा गम्भीर आरोप लगाउनु भएको छ र त्यसका बारेमा सरकारले गम्भीर ध्यान आकर्षण गरेर के हो त भनेर भन्दा त्यो सूचना पनि गृहमन्त्रीले लिउन्, अहिलेको केपी ओली सरकारले लियोस् भनेर हामी 24 घन्टाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र उपसभापतिले बोलेका कुराहरू के हुन्, साँच्चै त्यो राष्ट्रघात हो कि होइन, त्यसबारेमा पनि सरकारले जनतालाई स्पष्ट पार्छ भनेर तपाईँको लोकप्रिय मिडिया मार्फत हामी सरकारको गम्भीर ध्यान आकर्षण गराउँछौँ।
होइन, अब यो सरकार 6 गते ढल्न सक्छ भनेर रिट हाल्ने किसिमका वकिलहरू हाम्रै सम्पर्कमा आएर बोलिरहनु भएको छ। रिट दर्ता गर्ने वकिलहरू उहाँहरू कानुन त पल्टाएर प्रमाणसहित यो हिसाबमा जानुभएको छ। के सरकार जोखिममा हो? यो गलत भयो केपीले प्रधानमन्त्री हुनु अहिले के हो?
होइन, सरकार जोखिममा हो, सरकार धेरै कारणले जोखिममा छ। हेर्नुहोस्, यो सरकार के छ भन्दा विदेशीहरूको इसारामा बनेको सरकार हो। एमाले र काङ्ग्रेस मिल्ने भन्ने कुरा चाहिँ हाम्रो संविधानले कल्पना गर्दैन कि। हेर्नुहोस्, एक नम्बर दल र दुई नम्बर दल, किनभने उनीहरू त राइभल पार्टी हुन्, प्रतिस्पर्धी पार्टी हुन्। र एमालेको घोषणापत्रमा के लेखिएको छ भने प्रमुख शत्रु भनेको नेपाली काङ्ग्रेस हो भनेर लेखिएको छ।
मैले 6 2 र 3मै समस्या आयो, यहाँ हुनु हुँदैन थियो भन्ने कुरा छ, रिट परेको छ।
भनेपछि होइन 76 र 2 र 3 को कुरा त्यो कानुनी अभ्यासको कुरा हो। त्यो संविधानको व्याख्या गर्दाखेरि अदालतले के बोल्छ त्यो अहिले अदालतको विषय छ। तर जहाँसम्म के छ भन्दा त्यो मुद्दा दर्ता भएको हुनाले त्यसमाथि बहस चल्छ, त्यसमाथि अब छलफल हुन्छ र अदालतको व्याख्या नै अन्तिम व्याख्या हुने भएको हुनाले अहिले के छ भन्दाखेरि बचाउ पक्षले 76(2 नै ठिक हो, त्यस अनुसार बनेको छ भनेर भनिराखेको छ भने 76(3 मा जानु पर्थ्यो भनेर मुद्दा हाल्ने साथीहरूले भनिराख्नु भएको छ। र मुद्दा हाल्ने वकिल साथीहरूले के भनिराख्नु भएको छ भने यो केपी ओलीको सरकार त अब भित्तामा टाँसिन्छ भनेर पनि बोलिराख्नु भएको छ। तथापि हामीले त्यसलाई अहिले के छ भन्दा कानुनी अभ्यासको पाटोमा छाडिदिन्छौँ हामी। तर देशले के छ भने राजनीतिक स्थिरता पाओस् भन्ने हाम्रो कामना छ र देशलाई कोर्स करेक्सनको बाटोमा साँच्चै फेरि पनि एमाले र काङ्ग्रेसका बिचमा राति 12:15 जुन 17 गते जुन एउटा सम्झौता भएको छ त्यो सम्झौता के के भयो भनेर भन्दाखेरि त्यो सम्झौता बाहिर आएको छैन नि।
त्यसकारण मेजर पार्टीहरूको बिचमा भएको सम्झौता जनताले थाहा पाउनुपर्छ कि पर्दैन? कुन एजेन्डाका लागि, के का खातिर, कस्तो किसिमको संविधान संशोधनका लागि यो दुईटा सरकार, यी दुईटा पार्टीहरू मिले त भनेर भन्दा त्यो त जनताले थाहा पाउनुपर्छ नि।
त्यो किन आउन सकेन? यो त भित्री कुरा, गोप्य कुरा भयो क्या, किन आउन सकेन?
भन्दा त्यसमा के छ भने कुनै बुँदामा सहमति नै भएको छैन। त्यो के छ भन्दाखेरि दुईजना बुढाबुढी जानुभयो, एकजना अर्को बुढो मान्छे एमालेका सभापति अध्यक्ष, उहाँहरू बस्नुभयो। उहाँहरूले के देख्नुभयो भन्दाखेरि अब हामी जटिल मोडमा छौँ, अब हाम्रा फाइलहरू, हाम्रा पार्टीभित्र भएका भ्रष्टाचारका फाइलहरू खुल्न सक्छन् भन्ने कुरा आयो। त्यसपछि उहाँहरूले त्यो कुरा छोप्नका लागि, सुशासन दिनका लागि होइन, संविधान संशोधनका लागि होइन, त्यो कुरालाई छोप्नका लागि, त्यो कुरालाई बन्द गर्नका लागि सत्ता कब्जा गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले निर्णय गर्नुभयो र यो सत्ता कब्जाको अभ्यासमा चाहिँ काङ्ग्रेस र एमाले गयो भनेर अहिले काङ्ग्रेस पार्टीभित्रकै दोस्रो तहका नेताहरूले भनिराख्नु भएको छ। एमाले भित्रका थुप्रै साथीहरू अहिले सन्तुष्ट हुनुहुन्न। तपाईँले देख्नु भएको छ अहिले कर्मचारी वृत्तमा खुसी आएको छ, जनतामा खुसी आएको छ, छैन नि। त्यस कारण के छ भने यसलाई जनताले अङ्गीकार गर्न सकिराखेको छैन र संविधानको मर्म अनुसार 1 नम्बर र 2 नम्बर पार्टी यदि मिलेर सरकार चलाउने हो भने यहाँ दल किन चाहियो त? दलीय प्रतिस्पर्धा गर्नु पर्दैन भन्दा बहुदलीय प्रजातन्त्रको जुन इथिक्स हो, जुन मर्म हो नि, बहुदलमा त दलहरूले प्रतिस्पर्धा गरेपछि अनि सरकार बन्ने हो नि। सरकार बन्दा मिल्न सकिन्छ तर चुनावमा गठबन्धन गरेर जान सकिँदैन। त्यसले चाहिँ के छ भने दलीय व्यवस्थाको मर्ममाथि प्रहार गर्छ, मूल आशयमाथि नै प्रहार गर्छ भनेको हुनाले यो जुन छ नि आजसम्म विश्वको इतिहासमा नभएको घटना हो। हेर्नुहोस्, 1 नम्बर र 2 नम्बर पार्टी मिलेर सरकार बनाएको भनेको विश्वको कुनै पनि बहुदलीय प्रजातन्त्रको इतिहासमा छैन। त्यसकारण के छ भने यो अप्रिय कुरा हो। त्यसकारण यो अप्रिय जुन गठबन्धन भएको छ नि, यो गठबन्धन चाहिँ नियमसङ्गत छैन, विधिसङ्गत छैन र यो गठबन्धन लामो जान सक्दैन भनेर थुप्रै राजनीतिक विश्लेषकहरूले बोलिराखेका छन्। म यो गठबन्धनको विरुद्धमा पूर्वाग्रह राखेर म बोल्दिनँ, तर नियमपूर्वक हामीले भन्नुपर्दाखेरि के छ भन्दाखेरि एमालेका साथीहरूले पनि भन्नुभएको छ, काङ्ग्रेसका साथीहरूले भन्नुभएको छ, काङ्ग्रेस र एमाले मिल्ने कुरालाई अहिले देशले पचाइराखेको छैन, देशको विज्ञहरूले पचाइराखेका छैनन्, त्यहाँभित्रका कार्यकर्ताहरूले पनि पचाइराखेका छैनन्। हिजो एमाले काङ्ग्रेसका कार्यकर्ता त चुनावमा लडेका थिए नि त प्रतिस्पर्धी भएर, आज कसरी मिलिराखेका छन् भन्दा अहिले एमाले र काङ्ग्रेसको कार्यकर्ता तहमा चाहिँ सहकार्य गर्ने कुरालाई उनीहरूले स्वीकार गरिराखेका छैनन्। त्यसकारण यो गठबन्धन लामो चल्ला जस्तो हामीलाई लाग्दैन। यो गठबन्धनले चाहिँ जनतालाई धोका दियो भने फेरि पार्टीहरू चाहिँ यहाँ उदाङ्गिन्छन् के, पार्टीको पछाडि जनता नलाग्न सक्छ। त्यसकारण हामी पार्टीलाई के भनिराखेका छौँ भने आफ्नो धरातल जोगाउनुहोस्, बहुदलीय प्रतिस्पर्धामा जानुहोस्। अब यो सरकार फेल भयो भने त ठुला दलका हिसाबले नेपाली काङ्ग्रेसले नेतृत्व गर्छ नि त, त्यो गरौँ न।
गाउँलेहरू भन्दैछन्, गाउँलेहरू भन्दैछन् अथवा यो अवस्थामा कुन हिसाबको कुरो आइरहेछन् त, मन्त्रीहरू जुन हिसाबमा बनिरहेछन् नि, नयाँ नयाँ परराष्ट्र मन्त्रीहरू को हिसाबको कुरा गर्दा आरजु देउवा, शिक्षा मन्त्री विद्या भट्टराई हुँदाखेरिको अब केही नयाँ आशा, प्रदीप पौडेल स्वास्थ्य मन्त्री पढाउने कुरामा आरजु देउवाले अब भारतीय राजदूतलाई भेट्नु र आज चिनिया राजदूतलाई भेट्नु सुरुवातदेखि उनले काम गर्नु थालेको हो कि भन्ने जनताबाट आशा पलाएको छ। कि आरजु राणाले परराष्ट्रसँग सम्बन्धित कामहरू राम्ररी गर्न सक्लिन् त भन्ने एउटा प्रश्न छ नि त यो सरकारको हिसाबमा के लाग्छ?
हेर्नुहोस्, आरजु राणाजी विवादित मान्छे हो। हेर्नुहोस्, उहाँ योग्यता क्षमता भएको मान्छे हो। काङ्ग्रेसमा काङ्ग्रेस हो भनेपछि यस्ता जुन यो विवादहरू भएको छ यसमा चाहिँ के छ भने पारदर्शी ढङ्गले छानबिन हुन दिनु पर्थ्यो क्या उहाँहरूले।
विवाद नभएको त को छ नि? प्रधानमन्त्री केपी ओली नै गृहमन्त्री विवाद हुनुहुन्छ।
ठिक छ, उहाँहरूको संलग्नता नहोला अरे, तर जनताले पत्याउनु पऱ्यो कि परेन? होइन भने किन अघिल्लो गृहमन्त्रीको पालामा उहाँमाथि छानबिनको प्रक्रिया अगाडि बढ्यो, फाइल खुल्यो र त्यो फाइल खुल्न साथ यो समीकरणमाथि प्रहार भयो होइन? स्वर्ग र नर्क सँगै जान्छु भन्ने चाहिँ नि एमालेका अध्यक्षले फेरि राति नै 12 बजे किन अर्को सम्झौता गर्नु पर्यो भन्दा यसको उत्तर त दिनुपर्छ नि त, जनताले चित्त त बुझाउनुपर्छ नि। जनताले चित्त बुझाइराखेका छैनन्, जनताले अविश्वास गरिराखेका छन्। र स्वयं हेर्नुहोस्, निवर्तमान प्रधानमन्त्रीले के बोलिराख्नु भएको छ भने अब यो संविधान च्यात्ने काम हुन्छ एमाले र काङ्ग्रेस मिलेर यो संविधानलाई चलाउने काम भयो भने हामी यहाँ रगतको खोलो बगाउँछौँ, हामी प्रतिकार गर्छौँ भनेर भनिराखेका छन् नि। र उनले के भनिराखेका छन् भने यो सरकार चाहिँ माफियाहरूको सरकार हो भनेर प्रधानमन्त्रीले रोस्टरमा उभिएर बोलेको छ। त्यसको के अर्थ हो? मैले बोले होइन नि। त्यसकारण माफिया सरकार हो कि होइन भन्ने कुरा उत्तर त अब दिनु पर्यो नि सरकारले। कि त प्रचण्ड गलत हुन्, कि त केपी ओली गलत हुन् नि त, कि त साँच्चै यो सरकार माफियाहरूले चलाइराखेको छ कि त नभए प्रधानमन्त्रीले रोस्टरमा उभिएर किन बोले? यसको उत्तर त चाहियो नि। यसको उत्तर नदिकन र गोप्य सम्झौताका भरमा एमाले र काङ्ग्रेसको गठबन्धन लामो समय जान सक्दैन भनेर हामीले भन्या हो। किन भन्दा यो जिम्मेवार देखिएको छैन।
जान सक्दैन।
किन सात बुँदे जुन सम्झौता भएको हो नि त्यो त देशलाई पारदर्शी ढङ्गले खुला गर्न नसक्नेले अनि सुशासन दिन सक्छ त? सुशासन दिन सक्दैन। यो त माफियाहरूको गठबन्धन हो भनेर स्वयं प्रधानमन्त्रीले, त्यस बेलाका तत्कालीन प्रधानमन्त्री बालवाला प्रधानमन्त्री हुन् नि प्रचण्ड त, उनले रोस्टममा उभिएर बोले त किन विरोध भएन त त्यो कुराको? सबैजना चुप्प लाएर बस्नु भएको थियो नि त। भन्दा यो के हो त भन्दा यो कुरा प्रष्ट रूपमा, प्रष्टाप्रष्टी रूपमा जनतालाई आश्वस्त पार्न नसके यो सरकार लामो समय चल्दैन। र यसले चाहिँ के छ भन्दाखेरि बहुदलीय प्रजातन्त्रको मर्ममाथि प्रहार गरेको छ, संविधानको मूल मर्ममाथि यसले प्रहार गरेको छ। र यसले के छ भने नेपालको संवैधानिक इतिहासमा एमाले र काङ्ग्रेस सत्ता कब्जाको अभ्यासमा अगाडि बढे भन्ने सन्देश चाहिँ दिइराखेको छ के। त्यसकारण त्यो सन्देश चाहिँ रोकिनुपर्छ देशका हितका खातिर र साँच्चै राष्ट्रिय सहमतिको सरकार निर्माण गरेर देशलाई नयाँ बाटोमा लाने हो, कोर्स करेक्सनको बाटोमा लाने हो भने फेरि त्यो ऐतिहासिक निर्णय हुन्छ। त्यो निर्णयतर्फ प्रेरित रहनका लागि हामी
तर दुई ठुला पार्टी मिलेर त स्थायी सरकार, समृद्धि, संविधान संशोधनको कुरामा त जनता आशावादी पनि देखिन्छ। फेरि यो सम्भावना हुँदैन।
कहाँ जनता आशावादी देखिएको छैन। तपाईँको प्रश्न चाहिँ आशावादी देखिएको छ, जनता आशावादी देखिएको छैन। त्यसका लागि त एमाले र काङ्ग्रेसले त्यो काम, त्यो कार्यक्रम लिएर अगाडि आउनु पर्यो। अब सात बुँदामा हाम्रो यो सहमति हो, यसले देशको राष्ट्रियतालाई बलियो पार्छ, यसले जनताप्रति जिम्मेवार पार्छ र हिजोको सरकारले यी कुराहरू गलत गरेका थिए, अब हामी त्यसलाई सच्याउँछौँ, देशलाई हामी करेक्सनको बाटोमा लान्छौँ, हामी जनतालाई धोका गर्दैनौँ भनेर भन्न सक्छ त? र संविधान संशोधन भनेको पनि के खेलाची कुरा हो? यी कुरा चाहिँ संविधानमा संशोधन गर्ने भनेर प्रश्न पार्न सकेको छ, त्यो बहस चलाएको छ। त्यो बहस नचलाइकन एमाले र काङ्ग्रेसले चाहिँ नि संविधान संशोधन गर्न सक्छ त भन्दा यी अहम प्रश्नहरू हुन्। यी प्रश्नहरूको बारेमा जनतालाई स्पष्ट नपारेसम्म फेरि देश चाहिँ द्वन्द्वको राजनीतितर्फ जाने हामीले देखिराखेका छौँ। किन भन्दा माओवादी जुन छ त्यसले द्वन्द्व गर्यो भने नि त्यो द्वन्द्वलाई यो सरकारले रोक्न सक्छ जस्तो लाग्छ।
अनि माओवादी त पतन हुन लागिसक्यो भन्ने कुरा छ नि त यहाँ त, प्रतिपक्षी नै कमजोर नहुनु स्थिति, जनमत त छैन माओवादीको।
होइन, ल माओवादी पतन भयो अरे, माओवादी पतन भयो अरे, राष्ट्रिय स्वतन्त्र पार्टी पतन भयो अरे, राप्रपा पतन भयो अरे, यो देशमा एमाले र काङ्ग्रेसले मनपरी गर्न पाउँछ? जनता छैनन्? सबै जनता भनेको यी दुईटा पार्टीका दास हुन् र होइनन् नि। जनता त देशको पक्षमा उभिने जनताहरू अझै पनि छन्, देशको पक्षमा बहस गर्ने विश्लेषकहरू अझै पनि चट्टानी अडानमा छन् के। त्यसकारण यो देशले अहिले परिवर्तन खोजेको छ र त्यो परिवर्तनको सन्निकट हामी अहिले पुगेका छौँ। त्यसकारण अहिले देशमा एउटा सन्नाटा छाएको छ। यो चाहिँ के छ भन्दाखेरि परिवर्तनको नजिक पुगेको आँधी अगाडिको सन्नाटा जस्तो यो सन्नाटा हो। हेर्नुहोस्, अहिले सबैजना यहाँ चुप छन् नि, होइन? स्वयं प्रचण्डले पनि अहिले केही बोलेका छैनन् नि। अहिले संसदभित्र प्रतिपक्ष नै देखिएको छैन। अहिले त साँच्चै भन्नुहुन्छ भने तपाईँ मिडियाहरू र हामी जस्ता विश्लेषकहरू र अहिले एउटा आन्दोलन, एउटा महाअभियान भन्ने आन्दोलन चाहिँ दुर्गा प्रसाईजीले अहिले हाँकिराख्नु भएको छ। उहाँले के भनिराख्नु भएको छ भने सडकको प्रतिपक्षी त म हो, त्यसकारण मसँग दलहरूको सरकार, काङ्ग्रेस एमालेको सरकार डराइराखेको छ भनेर हिजो उहाँले पत्रकार सम्मेलनमा बोल्दै हुनुहुन्थ्यो के। हेर्नुहोस्, एउटा मान्छे बाघ भएर बोलिराखेको छ, तर सरकार आफ्ना धारणाहरू स्पष्ट रूपमा के 24 घन्टाभित्र धारणा ल्याउनु पर्थ्यो नि त, त्यो धारणा ल्याउन सकेको खै त? सरकारले जनतालाई आश्वस्त पार्न सकेको खै त? अहिले पनि राजमार्गमा बसहरू हराइराखेका छन् नि त। भन्दा यही हो त समृद्धि र विकास। अहिले पनि काठमाडौँ महानगरभित्र मोटरसाइकल डुबिराखेको छ बाटोमा, यही हो त समृद्धि र विकास। अनि काठमाडौँका धाराहरूमा अहिले पनि पानी आएको छ, हेर्नु त, बर्खाले छ्यालब्याल छ, तर अहिले काठमाडौँको धारामा कुन बेला समय, कुन समयमा पानी आउँछ भन्दाखेरि सरकारले उत्तर दिन सक्दैन। अनि कहाँ कस्तो खालको समृद्धि र विकास गर्यो त सरकारले? उही प्रधानमन्त्री चाहिँ बुलेट प्रुफ गाडीमा चढ्ने, कालो सिसाभित्र चढ्ने, जनप्रतिनिधि कालो सिसाभित्र चढेर हुन्छ? जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि हो कि होइन? जनताप्रति जिम्मेवार हुनुपर्छ कि पर्दैन?
होइन, काठमाडौँकै कुरा गर्दा पनि नि काठमाडौँका नदी बचाउन र सफा राख्न 11वटा बुँदे सहितको परामर्श सर्वोच्चको जारी चाहिँ के हो भन्दाखेरि सुकुम्बासीलाई पैसा दिएर भए पनि नदी किनार खाली गर्न परामर्श भएको छ। अब मुआब्जा दिएर भए पनि हटाउने कुरो आयो नि सुकुम्बासीलाई त। यो कुराले त अब बालेनलाई राम्रो भएन, सजिलो भएन काम गर्नलाई।
होइन, त्यो त सजिलो भयो, तर मुआब्जा दिनका लागि नि, मुआब्जा दिनका लागि फेरि एउटा मापदण्ड बन्नु पर्यो। त्यो त्यति काम सहज छैन के, त्यो त्यतिकै सहज छैन। के छ भने मुआब्जा दिने भनेपछि त्यसले मुआब्जा पाउनु पर्यो, मुआब्जा कति पाउने त भन्दा त्यो निर्धारण हुनु पर्यो, त्यसका लागि त अध्ययन हुनु पर्यो, त्यसका लागि त अनुसन्धान हुनु पर्यो, अनि सङ्घीय सरकार र स्थानीय सरकारका बिचमा सहकार्य हुनु पर्यो, अनि मात्रै निस्किन्छ नि निकास त। तर अहिलेको सङ्घीय सरकार के छ भने काठमाडौँ महानगरसँग सहकार्य गर्नलाई तयार छैन नि। अहिलेको सरकारको प्रधानमन्त्री र काठमाडौँका महानगरका मेयर बिचमा त अहिले पनि के अरे यो सामाजिक सञ्जालमा त वार चलिराखेको छ त भनेर भन्दा यसको अन्त्यका लागि, यसको समन्वय गर्नका लागि कसले अगुवाई गर्ने हो, त्यो अगुवाई गर्ने टिम चाहिँ एउटा बनोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। किनभने काठमाडौँका मेयर र सङ्घीय सरकारका प्रधानमन्त्रीका बिचमा सहकार्य र समन्वय हुनु जरुरी छ, त्यसले मात्रै निकास दिन्छ।
यहाँभन्दा अरू विकल्प छैन, अरू विकल्प यहाँभन्दा छैन।
योभन्दा विकल्प छँदै छैन। किन प्रधानमन्त्री र महानगरका मेयर चाहिँ आम्ने सामने भएर नि न महानगरको समृद्धि र विकास संस्थागत हुन सक्छ, न सङ्घीय सरकारले कामै गर्न सक्छ कि यहाँ काठमाडौँ महानगरभित्र हेर्नुहोस्, त्यो अवस्था छ। त्यस कारण यसका बिचमा के उहाँहरूलाई नजिक लाने प्रयत्न चाहिँ फेरि पनि त्यो प्रधानमन्त्रीको सचिवालय वा काठमाडौँ महानगरपालिकाका मेयरको सचिवालय अब त्यो अगाडि बढ्नुपर्छ, या प्रधानमन्त्री र मेयर नै एक आपसमा अगाडि बढ्नुपर्छ कि सहकार्य गर्नका लागि। होइन भने काठमाडौँ महानगरको समृद्धि र विकासमा फेरि पनि केही अङ्कुश लाग्न सक्छ, फेरि केही व्यवधान खडा हुन सक्छ र प्रधानमन्त्री र काठमाडौँ महानगरपालिकाको बिचको जुन यो वाक युद्ध चलिराखेको छ सामाजिक सञ्जालमा, यो चाहिँ अन्त्य हुनुपर्छ। अब
हस्, धन्यवाद समयको लागि, thank you.
नमस्कार।